नमस्कार सबैजनालाई, सरी गुरुदेवमा फेरि पनि स्वागत छ। आज भने हामी रिस्क म्यानेजमेन्ट एन्ड इन्सुरेन्सको नयाँ च्याप्टर 1 लिएर आइसकेका छौँ। यसभन्दा पहिला हामीले दुईटा सब्जेक्ट कर्पोरेट फाइनेन्सिङ डिसिजन र फाइनेन्सियल डेरिभेटिभको पेड कोर्स नै निकालेर हजुरहरूलाई सबै नै पढाएर भ्याइसकेका छौँ। अब भने हामी इन्सुरेन्सको बारेमा पढ्नेछौँ। यसपालि चाहिँ यसको भिडियो बनाउन एकदमै गाह्रो थियो हामीलाई टाइम कन्सटेन्टले गर्दाखेरि, तर धेरै नै डिमान्ड आइरहेको भएर हामीले चाहिँ यसलाई युट्युबमै निकाल्ने निर्णय गरेका छौँ। र आज भने हामी सर र च्याप्टर 1 हेर्नेछौँ। च्याप्टर 4 पनि आइसकेको छ पहिल्यै होइन। अब हामी च्याप्टर 1 सर र हेर्दै हेर्दै जानेछौँ। अब डिपली त्यसरी कुरा गर्दाखेरि हामीलाई पनि टाइम कन्ज्युमिङ हुन्छ होइन, हजुरहरूलाई पढ्दा पनि टाइम कन्ज्युमिङ हुन्छ। हामी सर र रिभिजन गर्ने टाइपको तरिकाले जान्छौँ, सर र सबै कुराहरू बुझ्छौँ, त्यति नै इनफ हुन्छ है त। ल अब यो च्याप्टरमा चाहिँ हामीले के के पढ्छौँ भन्दाखेरि मिनिङ अफ रिस्क पढ्नु पर्यो होइन। पहिला सुरुमा अब्जेक्टिभ रिस्क, सब्जेक्टिभ रिस्क यसको बारेमा पढ्नेछौँ। त्यसपछि पेरिल्स एन्ड हेजार्ड्स, अनि त्यसपछि क्लासिफिकेसन अफ रिस्क, त्यसपछि मेजर पर्सनल रिस्क र कमर्सियल रिस्क, यो दुईवटा बारेमा पढ्नेछौँ। Burden of risk on society, technique for managing risk, अनि त्यसपछि की डिस्टिङ्क्ट एन्ड यो त लास्टमा समरी टाइपको नै हो है। अब यसमा चाहिँ हामी पहिला सुरुमा पढौँ what is risk होइन। अब रिस्क भनेको के हो त? अनसर्टेन्टी हो होइन। Uncertainty concerning the occurrence of loss. अब त्यो लस हुन सक्ने एउटा प्रोभाबिलिटी त रिस्क हो होइन, त्यही नै बुझ्दा भइहाल्यो। र लस एक्सपोजर भनेको चाहिँ के हो भन्दाखेरि any situation or circumstances in which a loss is possible. जस्तो कि हजुर गाडी लिएर बाटोमा हिँडिराख्नु भएको छ र त्यहाँ एक्सिडेन्ट हुनसक्छ नि, त्यो भनेको लस एक्सपोजर भयो क्या। जस्तो यहाँ हेर्नु त, a factory near a flood zone is a loss exposure even if no flood occurs भनेको छ होइन। अब त्यो खोला नजिकै भएको एउटा फ्याक्ट्री चाहिँ सधैँ फ्लडको लस एक्सपोजरमा हुने भयो नि त, त्यसलाई चाहिँ हामी लस एक्सपोजर भनिन्छ है। जहाँ चाहिँ लस पोसिबल छ, अब त्यो लस हुन पनि सक्छ नहुन पनि सक्छ, तर लस पोसिबल छ त्यो चाहिँ लस एक्सपोजर भयो है त। यो इक्जाम्पल यसरी मजाले इक्जाम्पल सहित पनि लेख्न सकिन्छ, इक्जाममा अझै धेरै राम्रो हुन्छ है त। त्यसपछि रिस्क र अनसर्टेन्टीको बारेमा पढ्नुपर्छ। अब रिस्क भनेको कस्तो भन्दाखेरि जसको चाहिँ प्रोभाबिलिटी नोन छ। जस्तो हामीले चाहिँ हजुर एकजना बाइक लिएर बाटोमा हिँड्नुभएको छ, हजुरको एक्सिडेन्ट हुने प्रोभाबिलिटी कति भनेर हामीले निकाल्न सकिन्छ नि त, किनकि वर्षमा यतिजना यो रोडमा यतिजना बाइकहरू चाहिँ एक्सिडेन्ट भइरहेको छन् भनेपछि त्यसको प्रोभाबिलिटी निकाल्न सकिन्छ हिस्टोरिकल डेटाबाट होइन। जसको प्रोभाबिलिटी निकाल्न सकिन्छ त्यसलाई चाहिँ हामीले रिस्क भनियो। र जसको प्रोभाबिलिटी निकाल्नै सकिँदैन, नो एनी हिस्टोरिकल डेटा होइन, केही डेटा नै ब्याकै गरेको हुँदैन, त्यो चाहिँ अनसर्टेन्टी भयो। जस्तो probability can not be estimated at all, जस्तो probability of house hit by a meteorite, अब यसको त कुनै हिस्ट्री नै छैन नि त, अब यसलाई चाहिँ कसरी निकाल्ने, त्यसको प्रोभाबिलिटी त नोन नै हुन सकेन, त्यस कारणले यो चाहिँ अनसर्टेन्टी भयो है त। अब त्यसपछि अब्जेक्टिभ रिस्क र सब्जेक्टिभ रिस्कको बारेमा पढ्नुपर्ने हुन्छ। अब अब्जेक्टिभ रिस्क भनेको relative variation of actual loss from expected loss भनेको, यो भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि हामीले निकालिन्छ नि हिस्टोरिकल डेटाबाट ब्याक गरेर हामीले जुन प्रोभाबिलिटी निकालिन्छ नि, जस्तो यो रोडमा चाहिँ 1000वटा गाडीमध्ये 10वटा गाडी चाहिँ एक्सिडेन्ट भइरहेको हुन्छन् भनेर, त्यो चाहिँ अब्जेक्टिभ प्रोभाबिलिटी भयो होइन। अब त्यो एक्चुअल अब त्यो चाहिँ एक्सपेक्टेड प्रोभाबिलिटी भयो, हजारभन्दा के अरे हजारवटामा 10वटा चाहिँ लस भयो, के अरे एक्सिडेन्ट भइरहेको छन् भनेको त्यो चाहिँ एक्सपेक्टेड प्रोभाबिलिटी, एक्सपेक्टेड लस भयो, किनकि त्यो हिस्टोरिकल डेटाबाट युज गरेर निकालेको कुरा भयो। र एक्चुअल लस चाहिँ अब 11वटा पनि हुन पायो होइन। अब त्यो दुइटाको भेरिएसनलाई चाहिँ हामीले अब्जेक्टिभ रिस्क भनियो होइन। अब यसको मेजर कसरी गर्न सकिन्छ त, स्ट्यान्डर्ड डेभिएसन अनि कोफिसियन्ट अफ भेरिएसन त्यसरीबाट मेजर गर्न सकियो। अनि decrease as exposure increases varies inversely, यो भनेको चाहिँ 10,000वटा घर छन् रे, त्यसमध्ये 100वटा are expected to burn होइन। त्यसपछि भेरिएसन कति भयो त, 10 भयो होइन। त्यसपछि यो अब भेरिएसन जति हो नि त्यति नै अब्जेक्टिभ रिस्क भयो। तर अब 1 मिलियन होम्स भयो, त्यसपछि त्यसमा चाहिँ भेरिएसन भयो 100 मानौँ होइन। त्यो भयो भने चाहिँ अब्जेक्टिभ रिस्क चाहिँ 1%मा घट्यो नि त होइन। अब यसलाई चाहिँ अब एकदमै यति नै लेख्दा हुन्छ होइन। यो अब मस्त त्यो फर्मुला लगाएर क्यालकुलेसन गरेर देखाउनु पर्ने कुरा हो, जुन चाहिँ हामीलाई आवश्यक छैन होइन इन्सुरेन्समा। यसले चाहिँ भन्न खोजेको के हो भन्दाखेरि चाहिँ ल अफ लार्ज नम्बरले चाहिँ अब्जेक्टिभ रिस्कलाई सधैँ घटाउँछ। जति धेरै लार्ज नम्बर अफ एक्सपोजर हुन्छ त्यति धेरै त्यति थोरै अब्जेक्टिभ रिस्क हुन्छ भनेको है त। यति कुरा चाहिँ ध्यानमा राख्नु पर्यो। अब यो किन हुन्छ, कसरी हुन्छ, यो सबै म्याथमेटिकल क्यालकुलेसन हो। अब हेर्दा पनि मजाले बुझिन्छ होइन, तर त्यो म्याथमेटिकल क्यालकुलेसन प्रुभ गर्न हामीलाई यहाँ पर्दैन है। र त्यसपछि सब्जेक्टिभ रिस्क भनेको चाहिँ uncertainty based on personal mental condition or state of mind। यो भनेको कस्तो भन्दाखेरि चाहिँ अब कोही मान्छे हुन्छ नि, केही कुरा गर्दाखेरि डराउने होइन, अब केही कुरा नयाँ बिजनेस गर्न लाग्यो होइन, त्यसपछि एकदमै डराउने। अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटै मान्छेले दुईवटा मान्छे छन्, सपोज दुईवटा मान्छे छन् अनि उनीहरू दुईजना बाइकमै आइरहेको छन्, एउटाले चाहिँ मजाले बाइक फ्रिली चलाइरहेको छ रिस्क बिना, उसको पर्सनल एजम्सन नै त्यस्तो छैन भने चाहिँ उसले सब्जेक्टिभ रिस्क उसको कम हुने भयो होइन। र अर्को चाहिँ एकदमै डराइरहेको छ, एक्सिडेन्ट हुनसक्छ कि भन्ने खालको छ नि, त्यो चाहिँ सब्जेक्टिभ रिस्क हाई हुने भयो। यो भनेको कस्तो हुन्छ भन्दाखेरि डिफ्रेन्ट मान्छे अनुसारको, डिफ्रेन्ट मेन्टल कन्डिसन अनुसारको डिफ्रेन्ट रिस्क पर्सिभ गर्छन् उनीहरूले, त्यो नै सब्जेक्टिभ रिस्क हो। यसलाई चाहिँ कुनै पनि तरिकाले मेजर गर्न सकिँदैन, किनकि हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट पर्सेप्सन हुन्छ होइन। त्यो कुरा चाहिँ सब्जेक्टिभ रिस्कमा भयो होइन। यहाँ हेर्दा two person in identical situation can perceive risk very differently भनेको छ होइन। त्यो कुराहरू भयो। अब यसमा चाहिँ कुनै डेटा नै हुँदैन नि त, सबै आफ्नो माइन्डमा जे आएको छ त्यही अनुसारले पर्सिभ गर्ने हो नि त। त्यो डेटा नभइसकेपछि यो चाहिँ एकदमै डिफ्रेन्ट हुनसक्छ। ए अब हेर्नु त, हाई सब्जेक्टिभ रिस्क भयो भने अब जो कोही मान्छे छ बाइक लिएर गयो भनेपछि बाइक लिएर रोडमा गइरहेको छ, एकदमै हाई सब्जेक्टिभ रिस्क छ भनेपछि त्यसले त एकदम सुस्त कन्जर्भेटिभ भएर चलाइरहेको हुन्छ नि। र त्यस्तै अर्को मान्छेले त लो सब्जेक्टिभ रिस्क छ भने त उसले त रेकलेस भएर चलाइरहेको हुन्छ, जताभावी चलाइदिरहेको हुन्छ, उसलाई मतलबै हुँदैन नि त। त्यो कुरा चाहिँ सब्जेक्टिभ रिस्कमा पर्यो। अब यसलाई के केले एफेक्ट गर्छ त? Age, education, cognitive biases, alcohol or drug use होइन, यो कुराहरूले चाहिँ एफेक्ट गर्ने भयो। यो भनेको चाहिँ अब यो फर्मुला दिएको हो, फर्मुला हामीलाई खासै आवश्यक छैन है त। यो न्युमेरिकल आए पनि यो च्याप्टरबाट चाहिँ नआउला है। अब chances of loss versus objective risk भनेको छ। अब चान्सेस अफ लसमा अब्जेक्टिभ रिस्कमा चाहिँ के फरक छ भनेर हामीले पढ्नुपर्ने हुन्छ। What is it? Probability that loss causing event occurs होइन, अनि variation of actual loss from expected loss। अब अब्जेक्टिभ रिस्क चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा ग्रुपको निकालेको हुन्छ होइन। कस्तो हुन्छ भन्दाखेरि अब त्यो हामीले अघिदेखि एउटै इक्जाम्पल युज गरिरहेको छौँ नि, रोडमा यतिजना यतिवटा बाइक एक्सिडेन्ट भइरहेको छ भनेर भनेपछि त्यो एभरेज चाहिँ अब्जेक्टिभ रिस्क भयो होइन। तर अब तपाईँको एक्सिडेन्ट हुने चान्स कति त, तपाईँको चान्स लस हुने चान्स कति त? अब के थाहा त्यो बाइक एकदमै बिग्रेको थियो भने त तपाईँको चान्स अफ लस त एभरेजभन्दा नि माथि पुग्ने भयो नि त होइन। त्यो कुराहरू चाहिँ चान्सेस अफ लस भयो। यो चाहिँ इन्डिभिजुअलसँग रिलेटेड भयो होइन, यो चाहिँ एज अ होल एभरेजसँग रिलेटेड भयो है त। र अर्को छ हाम्रो पेरिल एन्ड हेजार्ड छ होइन। अब पेरिल एन्ड हेजार्डको बारेमा पढ्नुहुन्छ। पेरिल भनेको के हो त? The cause of loss होइन। अब केही कुरा एक्सिडेन्ट भयो अथवा केही भत्कियो फुट्यो, त्यसको कज चाहिँ के हो? त्यो भनेको चाहिँ पेरिल भयो। जस्तो एउटा बिल्डिङलाई आगो लाग्यो होइन, आगो लाग्यो भनेपछि चाहिँ पेरिल के भयो? आगो भयो, फायर भयो होइन। अब यो एउटा बिल्डिङमा लाइटनिङ भयो, त्यसले गर्दाखेरि त्यो क्षति भयो, त्यो भनेको लाइटनिङ त कज अफ लस भयो नि, त्यो चाहिँ त कज अफ लसलाई चाहिँ हामीले इन्सुरेन्सको भाषामा चाहिँ पेरिल भनिन्छ है त। अब त्यसपछि हेजार्ड भनेको के त? Hazard is the condition that creates or increases the frequency or severity of loss होइन। अब यसले चाहिँ अब पेरिलले कज गराउने नै भयो र हेजार्डले चाहिँ अझै इन्क्रिज गर्ने भयो त्यसको फ्रिक्वेन्सी, अब भइराख्ने चान्स इन्क्रिज पनि गर्न सक्यो अथवा त्यो लसको सिभिरिटी एकदमै धेरै घातक बनाउन पनि सक्यो होइन। त्यो कुराहरू चाहिँ भयो। र अब यसमा भयो हेजार्डमा पनि हामीले चारवटा कुरा पढ्ने गर्ने हुन्छ, physical hazard, moral hazard, attitudinal hazard र लिगल हेजार्ड है। अब सुरुमा चाहिँ फिजिकल हेजार्ड पढ्नु। अब physical condition that creates frequency or severity, that increases frequency or severity of loss भनेको छ। अब for example icy road भयो भने चाहिँ के हुन्छ त? अटो एक्सिडेन्ट धेरै हुनसक्छ होइन। अब त्यसपछि डिफेक्टिभ वायरिङ, यसले चाहिँ फायर कज गर्न सक्छ, यसले चाहिँ एकदमै धेरै सिभिरिटी बढाउन सक्छ लसको होइन। अनि डिफेक्टिभ लक भनेको थेफ्टमा चाहिँ थेफ्ट हुनसक्छ, चोरी हुनसक्छ, त्यो कुराहरू भयो होइन। अब मोरल हेजार्ड भनेको चाहिँ dishonesty or character defect, intentional fraud भन्छ यसलाई चाहिँ। अब फेकिङ एन एक्सिडेन्ट, अब एउटा एक्सिडेन्ट फेक गरेर उनीहरूले चाहिँ इन्सुरेन्स क्लेम गर्छन् भने त्यो चाहिँ मोरल हेजार्ड भयो होइन। अब यसले चाहिँ एकदमै सिभिरिटी बढाउने भयो नि त लसको, त्यो कुराहरू भयो। अनि सबमिटिङ फ्रडलेन्ट क्लेम्स, अब यो फ्रड क्लेमहरू सबमिट गर्ने होइन, अनि त्यसपछि इन्टरनेसनल एरोजन भनेको छ। यो कुराहरूले चाहिँ एकदमै मोरल हेजार्ड, इन्टेन्सनल फ्रडमा चाहिँ एकदमै ठुलो रोल खेलिरहेको हुन्छ। यो भनेको चाहिँ अब फिजिकल कन्डिसनले हुने भयो, यो चाहिँ अब कसैको इन्टेन्सनले हुने भयो होइन। अब एटिट्युडिनल हेजार्ड भनेको चाहिँ careless or indifference, no fraud intent भनेको नो फ्रडुलेन्ट इन्टेन्ट होइन। अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि कुनै पनि फ्रड गर्ने खालको इन्टेन्ट त छैन, तर एकदमै केयरलेस छ होइन। अब किज इन अनलक कार होइन, अब अनलक कारमा किज नै छोडिदिएर गइदियो भनेपछि त त्यो त अब उसको केयरलेस हो नि त, त्यसपछि त उसको अब हराउन सक्छ, त्यसले चाहिँ लस अकर हुनसक्छ। लिभिङ डोर अनलक, अब कहीँ निस्किनु पर्ने छ, ढोका खुल्लै छोडेर गयो भने चाहिँ चोर त पस्ने नै भयो होइन। अनि सडन लेन चेन्ज, अब यो भनेको झ्याप्पै लेन चेन्ज गर्यो, केयरलेस, एकदमै जे कुरा पनि केयरलेस गरिरहेको छ भने त्यो चाहिँ एटिट्युडिनल हेजार्ड भयो है त। अब यदि मोरल हेजार्डमा चाहिँ इन्टेन्सनल फ्रड हुने भयो, यसमा चाहिँ फ्रडको इन्टेन्सन हुने भयो, यसमा चाहिँ हुने भएन। त्यति कुरा चाहिँ हामीले बुझिराख्नु पर्यो है त। त्यसपछि लिगल हेजार्डमा चाहिँ के छ भन्दा चाहिँ characteristics of legal or regulatory environment that increases losses। यो भनेको चाहिँ अब हरेक दिन नयाँ नयाँ लजहरू पास भइरहेको हुन्छन्, त्यसले चाहिँ कस्तो कस्तो हेजार्डहरू एराइज हुनसक्छ त भन्ने कुराहरू हो होइन। अब जस्तो एडभर्स जुरी भर्डिक्ट भनेको अब लजले चाहिँ यसलाई रोक्दै, यो कामलाई रोक्दै भन्न सक्छ, त्यो कुराहरू भयो। अनि लज म्यान्डेटिङ कभरेज, अब यो हामीले केही कुराहरू म्यान्डेटरी गरिरहेको हुनुपर्छ होइन। अब ल म्यान्डेटिङ कभरेज भनेको चाहिँ अब यदि कुनै बिजनेस गरिरहेको छ भने इम्प्लोइको म्यान्डेटरीली त्यो लाइफ इन्सुरेन्स गरिदिनु पर्ने हुन्छ, बिल्डिङको इन्सुरेन्स गर्नुपर्ने हुन्छ, ताकि त्यो कम्पनी चाहिँ झ्याप्पै केही एउटा लसले गर्दा नडुबोस् भन्ने कारणले होइन। अनि रेगुलेसन ब्लकिङ एक्जिट, अब यो लिगल हेजार्डमा चाहिँ अब सबै कुराहरूको लिमिटेसन हुन्छ नि त, यो कुरा गर्नै पर्ने हुन्छ, यो कुरा नगरी के अरे गर्नु हुँदैन भन्ने खालको त्यो लजहरूमा चाहिँ एकदमै स्ट्रिक्टली कम्प्लाई गरेर चल्नुपर्ने हुन्छ र त्यो चाहिँ लिगल हेजार्डमा भयो। रेगुलेटरी कम्प्लायन्समा आउने कुराहरू सबै लिगल हेजार्ड हुनसक्छ है त। अब यहाँ हेर्नु त के डिस्टिङसन भनेको छ मोरल भर्सेस एटिट्युड। अब मोरलमा चाहिँ intentional dishonesty, fraud, fake claims or erosion भनेको छ। अनि एटिट्युडिनलमा चाहिँ केयरलेस भयो होइन, यसमा चाहिँ नो इन्टेन्ट टु फ्रड, तर एकदमै नेग्लिजेन्स भइरहेको हुन्छ, केयरलेस भइरहेको हुन्छ होइन। Both increases insurer cost, higher premium for everyone भनेको छ। अब यो कुराहरू नै हेरेर नै इन्सुररले चाहिँ इन्सुरेन्सको प्रिमियम डिटरमाइन गर्छ है त। अब यो भयो चाहिँ पेरिल र हेजार्डको बारेमा। अब यो कुराहरू चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट छ होइन। अब पेरिलको इक्जाम्पलहरू हामीलाई यो इक्जाम्पल लेख्न आउन सक्छ, यो इक्जाम्पलहरू हेर्नु होला है। त्यसपछि हेजार्डको पनि यो टाइपहरू लेख्न आउन सक्छ, टाइपभित्र पनि इक्जाम्पलहरू याद गर्नु होला, एकदमै सिम्पल छ है त। त्यसपछि क्लासिफिकेसन अफ रिस्क, अब हामीले चाहिँ रिस्कको क्लासिफिकेसन गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ डिफ्रेन्ट पर्छ, अब प्योर स्पेकुलेटिभ पर्छ सुरुमा है। अब प्योर र स्पेकुलेटिभको बारेमा पढ्यौँ। अन्ली टु आउटकम्स भनेको छ, यसमा चाहिँ लस अर नो लसको सिचुएसन हुन्छ होइन। यसमा चाहिँ प्रफिट कहिले पनि पोसिबल हुँदैन, किनकि अब यो चाहिँ कस्तो खालको रिस्क हुन्छ भन्दाखेरि अब हेर्नु त यो इन्सुरेन्समा लाग्ने सबै प्योर रिस्क हुन्छ है त, लस अर नो लस। अब इक्जाम्पलमा हेर्नु त प्रिमेच्योर डेथ भयो, अब एउटा मान्छे मऱ्यो, अब त्यो लस कि लस हो नि त होइन। अब यदि मरेन भने चाहिँ नो लस भयो, यदि मऱ्यो भने चाहिँ त्यो लस भयो नि त। अब यसमा प्रफिटको त कुनै सिचुएसन नै छैन, त्यो चाहिँ प्योर रिस्क भयो। अनि जब रिलेटेड एक्सिडेन्ट होइन, त्यो पनि भयो। क्याटास्ट्रोफिक मेडिकल एक्सपेन्सेस, यो भनेको एकदमै हाई एक्सपेन्सेस आउनु, त्यो भयो। प्रोपर्टी ड्यामेज, यो सबै कुराहरू चाहिँ प्योर रिस्कमा पऱ्यो नि त होइन। अब परेन भने, यदि त्यो रिस्क बियर गरिएन भने नो लस हुने भयो, र यदि त्यो रिस्क आइहाल्यो, भइपरि परिहाल्यो त्यो रिस्क भने त्यो चाहिँ लसको सिचुएसन हुने भयो र यसमा चाहिँ प्रफिटको कहिले पनि पोसिबल हुने भएन। Private insurer concentrate on pure risk होइन, अब एकदमै प्योर रिस्कमा मात्रै कन्सन्ट्रेट गरिरहेको हुन्छ र ल अफ लार्ज नम्बर चाहिँ इजिली एप्लाइड हुन्छ प्योर रिस्कको कुरामा। Society is harmed when loss occurs होइन, लस अकर हुने बित्तिकै सोसाइटी त पुरै हार्म नै हुने भयो। अब स्पेकुलेटिभ रिस्क भनेको चाहिँ either profit or loss is possible। अब यसमा चाहिँ कस्तो भन्दाखेरि हामीले एउटा स्टक किन्यौँ होइन, अब स्टक किन्यौँ भने त्यो माथि जानु पनि सक्छ होइन। अब हामीले लङ पोजिसन लिएको छ भने माथि गएपछि फाइदा हुन्छ होइन। अब त्यो माथि जान पनि सक्छ, तल पनि जान सक्छ, भनेपछि हामीलाई कि त प्रफिट हुन्छ कि त लस हुन्छ नि त, त्यो दुइटै पोसिबल भएको चाहिँ स्पेकुलेटिभ रिस्क भयो। अब इक्जाम्पलमा हेर्नु त बाइङ स्टक भयो, betting on horse races होइन, अनि त्यसपछि इन्भेस्टिङ इन रियल इस्टेट, यो सब कुरामा प्रफिट पनि पोसिबल छ, लस पनि पोसिबल छ होइन।
अनि private insurer generally do not insure speculative risk। अब स्पेकुलेटिभ रिस्क चाहिँ इन्सुरेन्सले चाहिँ कभर गर्न सक्दैन, किनकि त्यो लसको चान्स एकदमै हाई हुन्छ नि त, त्यही भएर। एक्सेप्सन भनेको चाहिँ अब इआरएम, इन्टरप्राइज रिस्क म्यानेजमेन्टले चाहिँ यो स्पेकुलेटिभ रिस्कलाई पनि आफैले म्यानेज गरेको हुन्छ है त। Difficult to apply law of large number, law of large नम्बरलाई पनि एप्लाई गर्न गाह्रो हुन्छ। र society may benefit even when so loss occur, यो भनेको चाहिँ इनोभेसन भयो होइन। अब लस भइसकेपछि पनि सोसाइटीलाई केही न केही बेनिफिट हुन्छ भन्नुको मतलब एउटाले कमायो भने अर्कोलाई चाहिँ प्रफिट हुन्छ नि त, भनेपछि सोसाइटीले केही न केही कमाइरहेको हुन्छ भन्न खोजेको है त। त्यसपछि अब three reasons to distinguish pure versus भने insurance focus, private insurance focus only on pure risk भनेको छ। ल अफ लार्ज नम्बर चाहिँ यसमा इजिली हुन्छ, यसमा चाहिँ हुँदैन। सोसाइटल इम्प्याक्ट भनेको society always harm by pure risk may benefit from speculative risk। यो भनेको चाहिँ यति नै कुराहरू याद गर्नु पर्यो होइन। त्यसपछि डाइभर्सिफिएबल र नन डाइभर्सिफिएबल रिस्क पढ्नुपर्ने हुन्छ। अब डाइभर्सिफाइबल रिस्क भनेको चाहिँ जुन चाहिँ डाइभर्सिफाई गर्न सकिन्छ, नन डाइभर्सिफाइबल भनेको चाहिँ जुन चाहिँ डाइभर्सिफाइबल गर्न सकिँदैन। यो कुरा एकदमै सजिलो कुरा भयो, हामीले पहिले सेमेस्टरदेखि पढ्दै आएको कुराहरू, यसमा धेरै नजाउँ। अब हामी हेरौँ अब अर्को भनेको प्योर रिस्कको बारेमा हेरियो हामीले, स्पेकुलेटिभको बारेमा हेरियो। स्ट्राटेजिक रिस्क भनेको चाहिँ बिजनेस गर्दाखेरि फाइनेन्सियल गोलहरू अनसर्टेन्टी, फाइनेन्सियल गोल अनसर्टेन्टी, प्रोडक्टलाई फेल्स, यो कुराहरूको रिस्क चाहिँ हुने भयो, स्ट्राटेजिक रिस्क हुने भयो होइन। अनि अपरेसनल रिस्क भनेको चाहिँ डे टु डे अपरेसनमा आउने रिस्क भयो र फाइनेन्सियल रिस्क भनेको चाहिँ प्राइस हाइक हुने भयो, रेट्स बढ्ने भयो होइन। अब जस्तो एउटा कुनै कम्पनी फ्युलमा डिपेन्ड छ, अहिले त फ्युलको प्राइस एकदमै हाई हाई भइरहेको छ नि त, भनेपछि उसलाई चाहिँ एकदमै फाइनेन्सियल्ली इम्प्याक्ट पर्ने भयो, त्यो चाहिँ फाइनेन्सियल रिस्क भयो हो। यो सब किन राखेको भन्दा यो सबै आउने रिस्क भनेको एउटा बिजनेस गर्दाखेरि सबै यो रिस्कहरू आइरहेको हुन्छ कि हुँदैन? हुन्छ नि त होइन। त्यस कारणले इआरएम भन्ने एउटा नयाँ टर्म अथवा नयाँ सिस्टम बनेको छ जसले चाहिँ यो सबै रिस्कलाई चाहिँ म्यानेज गरेको हुन्छ। र ट्रेडिसनल वेमा चाहिँ अन्ली प्योर रिस्कलाई मात्रै एड्रेस गरेको हुन्थ्यो होइन। अब यसमा चाहिँ सबै रिस्कलाई चाहिँ कभर गरेको हुन्छ। हेर्नु त, combines all five risk, pure, speculative, strategic, operational plus financial into one unified program। अब यो एउटा युनिफाइड प्रोग्राममा चाहिँ राखेको कम्बाइन गरेको हुन्छ र एउटा CRO, Chief Risk Officer is appointed to manage the firm's combined risk portfolio। अब एउटा मान्छेले, एउटा सिआरओले चाहिँ सबै कुरालाई कम्बाइन गरेर तिनीहरूको रिलेसनहरू निकालेर सबैलाई म्यानेज गरेको हुन्छ है त। त्यो भनेको इन्टरप्राइज रिस्क म्यानेजमेन्ट भयो। अब यसको बारेमा चाहिँ लेख्न आउन सक्छ डिफिनेसन अथवा 2-3 मार्क्समा लेख्न आउन सक्छ। यो कुराहरू चाहिँ हामीले मजाले लेख्नुपर्छ है त। ल अब अगाडि बढौँ। अर्को भनेको सिस्टमिक रिस्क। अब सिस्टमिक रिस्क भनेको a risk of collapse of an entire system or market due to failure of one single entity or group causing breakdown of entire financial system। यो भनेको चाहिँ अब हेर्नु त 2008-9 मा हामीले इनरन केस पढेर आएको थियो नि त, त्यसमा त ब्याङ्क नै फेलियर भएको थियो धेरै लोन दिएको कारणले। अब त्यसले गर्दा त पुरै सिस्टम नै फेल भएको थियो नि त त्यो एउटा एन्टिटीको कारणले। त्यही हो, त्यो चाहिँ सिस्टमिक रिस्क भयो होइन। Why systemic risk is different भने can not be diversified anyway। यो भनेको सिस्टमेटिक रिस्क र सिस्टमिक रिस्क अलमोस्ट सिमिलर छ होइन। सिस्टमेटिक रिस्क भनेको चाहिँ नि सिस्टमबाटै आउने हो, त्यसमा चाहिँ अब सबै ओभरअल इकोनोमीमै आएको रिस्कलाई चाहिँ हामीले सिस्टमेटिक रिस्क भनिन्छ। तर सिस्टमिक रिस्कमा चाहिँ के फरक छ भन्दाखेरि एउटा सिङ्गल इन्टिटीको फेलुयरले गर्दाखेरि त्यो सबै इकोनोमी नै फेलुयर हुन सक्ने रिस्क चाहिँ सिस्टमिक रिस्क भयो है त। अब single entity failure can destroy entire sector, जस्तो रिक्वायर्स गभर्मेन्ट रेगुलेटरी इन्टरभेन्सन। जस्तो अब त्यो एउटा ब्याङ्कले गर्दाखेरि, एउटा ब्याङ्कले धेरै लोन दिएको कारणले सबै सिस्टम नै फेलुयर भयो नि त। ब्याङ्कबाट सबैमा त्यति बेला 2008-9 को फाइनेन्सियल क्राइसिसमा ब्याङ्कबाट सबैलाई ट्रस्ट इस्युज हुन थाल्यो नि त। अब उनीहरूलाई ब्याङ्कमा भर नै लाग्न छोड्यो, त्यसपछि सबैले पैसा विथड्र गर्न लागे होइन, अनि कति लोनहरू अब त्यत्तिकै गयो। त्यो कुराहरूले गर्दाखेरि चाहिँ एकदमै ठुलो क्राइसिस आएको थियो, त्यसलाई चाहिँ हामी सिस्टमिक रिस्क भन्न सकिन्छ है त। यो कुराहरू चाहिँ हामीले लेख्न सकियो है त। अब त्यसरी हामीलाई यो केसको बारेमा मजाले लेख भनेर त्यसरी कहिले पनि आउँदैन होइन, किनकि हामीलाई च्याप्टरमा छँदै छैन, तर यो बुझाउनुको लागि सजिलो हुन्छ भनेर चाहिँ मैले यो लेखिदिएको हो। र सिस्टमिक रिस्क भनेको चाहिँ के हो भनेर पढ्नु पर्दाखेरि अब त्यही सिस्टमेटिक जस्तो collapse of an entire system or market हो, तर यसमा चाहिँ due to failure of one single entity or a group भनेर यति चाहिँ थपिदियो भने सिस्टमिक रिस्क भयो। यसको बारेमा यति लेखी पुग्छ है त। त्यसपछि अब हामी हेरिन्छ मेजर पर्सनल रिस्क होइन। अब मेजर पर्सनल रिस्कमा चाहिँ के के हुन्छ त? अब सुरुमा चाहिँ प्रिमेच्योर डेथ होइन। प्रिमेच्योर डेथ अब छिटै मरिदियो होइन, एउटा मान्छे छ जसमा चाहिँ सबै फ्यामिली डिपेन्डेन्ट छ र त्यो मान्छे चाहिँ छिटै मरिदियो होइन। Death of a family head with unfulfilled family obligation। अब त्यसमा चाहिँ त्यो चाहिँ एउटा मेजर पर्सनल रिस्क हुने भयो होइन। अब यसमा चाहिँ के के लाग्ने छ? Four cost, loss of human life होइन, अनि एक्स्ट्रा एक्सपेन्सेस, इन्सफिसियन्ट इन्कम र नन इकोनोमिक इन्कम। अब यसमा चाहिँ अब एउटा मान्छे मऱ्यो भने चाहिँ एउटा मान्छे कमाउने मान्छे जसमा चाहिँ पुरै फ्यामिली मऱ्यो डिपेन्डेन्ट छ भने त्यो मान्छे नै मरिहाल्यो भने, रहेन भने त्यो मान्छेको इन्कम त हामीलाई अब चाहिने भयो नि त। अब सुरुमा त लस अफ ह्युमन लाइफ, अब त्यसको त कुनै मोल नै छैन, तैपनि एउटा सर्टेन एमाउन्ट चाहिँ तोकेको हुन्छ होइन। अनि एक्स्ट्रा एक्सपेन्सेस भनेको चाहिँ अब जस्तो हरेक दिन खानुपर्ने होला होइन, चिल्ड्रेन्सको अब एजुकेसनमा खर्च हुनसक्छ, त्यो कुराहरू भयो होइन। अनि इन्सफिसियन्ट इन्कम भनेको चाहिँ अब इन्कम पुग्दैन नि त त्यो अब फ्यामिलीलाई, त्यो कुराहरू भयो। नन इकोनोमिक भनेको चाहिँ अब नन इकोनोमिक त अब उनीहरूलाई सधैँ पीडा हुने भयो एकदम। एउटा मान्छे छिटो नै मऱ्यो भने चाहिँ त अब सधैँ त्यसको पीडा त अब यहाँ बयान नगरौँ होइन। त्यसपछि death of a 7 year old child is not premature in economic sense भन्नुको मतलब के भन्दाखेरि 7 वर्षको बच्चा छ जसमा चाहिँ कोही पनि डिपेन्डेन्ट छैन भनेपछि त्यो चाहिँ प्रिमेच्योर डेथमा चाहिँ राख्न सकिँदैन इकोनोमिक सेन्समा है। अब फेरि अब त्यसलाई चाहिँ त्यो मान्छेको मरेको केही मतलबै हुँदैन भन्न खोजेको चाहिँ होइन, तर इकोनोमिक सेन्समा चाहिँ उसले चाहिँ केही इम्प्याक्ट पारेको त हुँदैन नि त फ्यामिलीमा। ऊ चाहिँ सबैभन्दा डिपेन्डेन्ट चाहिँ ऊ हो नि त, त्यही भएर उसले चाहिँ खासै इम्प्याक्ट पार्दैन र इकोनोमिक सेन्समा चाहिँ त्यसलाई चाहिँ हामीले प्रिमेच्योर डेथ भन्न मिल्दैन भनेको कुरा है त। त्यसपछि इनएडिकेट रिटायरमेन्ट भनेको चाहिँ अब रिटायरमेन्ट भयो होइन, त्यसपछि तर रिटायरमेन्ट इन्कम चाहिँ इनफ भएन भन्यो भने त्यो पनि एउटा मेजर पर्सनल रिस्क भयो होइन। अनि worker retires and lose earned income without sufficient replacement भनेको छ। अब 47% of workers have saving under $25,000, यो त अब डेटा नै भयो एउटा होइन। अनि एजेड पोभर्टी रेट भनेको 14.5% to 56% higher than official rate भनेको छ है। अब यो भनेको इनएडिकेट रिक्वायरमेन्ट भनेको चाहिँ अब फ्युचर प्लानिङ नगरेको होइन, रिटायरमेन्ट भइसकेपछि कति पैसा चाहिन्छ भन्ने त्यो कुराहरू चाहिँ पहिलेदेखि प्लान नगरेको, त्यो कुराहरूले चाहिँ एकदमै ठुलो रिस्क बियर गर्न सक्छ। जस्तो अब रिटायर भइसकेपछि त केही काम पनि हुँदैन होइन, त्यति बेला त केही न केही पैसा त चाहियो नि त, बाँच्नु त पऱ्यो नि त। त्यो बेलामा चाहिँ पैसा चाहिनको लागि पहिले चाहिँ प्लान गरेर राखेको हुनुपर्छ। अब यदि त्यो पैसा पुगेन भने त्यो पनि एउटा ठुलो पर्सनल रिस्क भयो है त। त्यसपछि पुवर हेल्थ भनेको चाहिँ अब पुवर हेल्थ भइसकेपछि त धेरै पैसा खर्च हुने भयो होइन। अब त्यो भइसकेपछि अर्को मेजर पर्सनल रिस्क भयो। त्यसपछि अनइम्प्लोइमेन्ट भनेको चाहिँ झन् खतरा पर्सनल रिस्क भयो। अब कमाइरहेको मान्छे छ जसमा चाहिँ फ्यामिली नै डिपेन्डेन्ट छ र उसको नै जब गयो भनेपछि खतरा पर्सनल रिस्क भयो नि त होइन। त्यसपछि अर्को भनेको प्रोपर्टी एन्ड लाइबिलिटी रिस्क भयो। अब प्रोपर्टी रिस्क पनि त हुनसक्यो होइन, प्रोपर्टी ड्यामेज हुनसक्यो होइन। अब जल्यो अरे, तपाईँको एउटा घर थियो, घर जल्यो अरे, त्यो भइसकेपछि त प्रोपर्टी लस भयो होइन। अनि इन्डाइरेक्ट अथवा कन्सिक्वेन्सियल लस भनेको चाहिँ अब motel cost loss, rental income during repair, यो कुराहरू भयो। अब एउटा घर थियो जसमा चाहिँ भाडामा दिनुभएको थियो, तर त्यो अब रिपेयर गर्नुपर्ने अवस्थामा आइपुग्यो भनेपछि चाहिँ अब केही सर्टेन महिनाको लागि चाहिँ हामीले त्यो भाडामा दिन मिलेन नि त, त्यति बेलाको लागि चाहिँ त्यो पनि एउटा प्रोपर्टी लस भयो होइन। अब लाइबिलिटी रहेछ भने no upper limit or loss amount, lien can be placed on income अथवा एसेट्स। यो भनेको चाहिँ लाइबिलिटी रिस्क चाहिँ कस्तो रिस्क हो भन्दाखेरि एकदम सिम्पल इक्जाम्पल। अब यसको चाहिँ अप्पर लिमिट कस्तो पनि हुँदैन होइन। अब यसको एकदमै सिम्पल इक्जाम्पल चाहिँ कस्तो भन्दाखेरि तपाईँले एउटा कुकुर पाल्नुभएको छ र कुकुरले कसैलाई टोकिदियो भनेपछि चाहिँ तपाईँले त अब त्यो मान्छेलाई उपचार गर्नुपर्ने लाइबिलिटी त लिनु पऱ्यो नि त, हो त्यसलाई चाहिँ लाइबिलिटी रिस्क भनिन्छ है त। अब एकदमै सिम्पल कुरामा यति नै लेखेर हुन्छ। अब लाइबिलिटी रिस्क धेरै पनि हुन, धेरै एकदमै धेरै हुनसक्छ होइन। एउटा डक्टरले आफ्नो पेसेन्ट चेक गरिरहेको छ अथवा सर्जरी गरेको छ, अब त्यो सर्जरी सक्सेसफुल भएन भनेपछि त डक्टर त लायबल हुन्छ नि त त्यो कुरामा, हो त्यसलाई पनि लायबिलिटी रिस्क हुन भयो। त्यो चाहिँ लायबिलिटी रिस्क चाहिँ आफ्नो आफ्नो प्रोफेसनको आधारमा पनि हुनसक्छ है त। त्यो कुराहरू चाहिँ, यो कुराहरू चाहिँ मेजर पर्सनल रिस्क भयो। अब यसमा चाहिँ पाँचवटा यही कुराहरू पढ्नु होला, मजाले लेख्न सकिन्छ, यस्तो नयाँ कुरा केही पनि छैन। अब कमर्सियल रिस्कमा चाहिँ के के हुनसक्छ? अब प्रोपर्टी रिस्क हुने भयो होइन। अब त्यही अब प्रपर्टी चाहिँ के के हुनसक्छ त? एउटा कम्पनीसँग त धेरै प्रपर्टी हुन्छ नि है, जस्तो प्लान्ट, इक्विपमेन्ट, कम्प्युटर्स, यो सबै यिनीहरू चाहिँ ड्यामेज हुने रिस्क नै प्रपर्टी रिस्क भयो होइन। अब यसमा धेरै भित्रभित्र पनि जानु पर्दैन। अनि लाइबिलिटी रिस्क भनेको त डिफेक्टिभ प्रोडक्ट। अब जस्तो एउटा कम्पनीले एउटा प्रोडक्ट प्रड्युस गरिरहेको छ र त्यो प्रोडक्ट चाहिँ डिफेक्टिभ निस्क्यो होइन, अनि त्यो प्रोडक्ट कन्ज्युम गरेर एउटा मान्छे चाहिँ इन्जर्ड भयो भनेपछि त्यो चाहिँ लायबल हुनु पऱ्यो नि त कम्पनी, त्यसको लाइबिलिटी रिस्क चाहिँ लिनु पऱ्यो होइन। त्यसपछि इन्भाइरोमेन्टल पल्युसन गरेको छ कि त्यसको पनि लाइबिलिटी रिस्क भयो। त्यो कुराहरू चाहिँ लाइबिलिटी रिस्कमा आयो है कमर्सियल रिस्कको अन्तर्गत। र लस अफ बिजनेस इन्कम भनेको अब एउटा बिजनेस गरिसकेपछि अब बिजनेस इन्कम घट्ने बढ्ने त्यो रिस्क त सधैँ हुने नै छ होइन। अब cyber security and identity theft भनेको चाहिँ अब हरेकचोटि साइबर सेक्युरिटी चाहिँ साइबर थ्रेट चाहिँ आउन सक्ने, जस्तो भन्न खोजेको अब हामीले त अब सबै सिस्टममा काम गरिरहेको छौँ नि, अब सिस्टममै ह्याक गरेर सबै कस्टमर डेटा लाने होइन, कस्टमर क्रेडिट रेकर्ड लाने, जस्तो एउटा ब्याङ्कको एक सर्भर नै ह्याक गऱ्यो भने त धेरै कुराहरू इन्फर्मेसनहरू लानु पाउँछ नि, त्यो कुराहरू चाहिँ रिस्क नै भयो। अब साइबर सेक्युरिटी रिस्क भयो होइन। अथवा आइडेन्टिटी थेफ्ट रिस्क भनेको चाहिँ इम्प्लोइ थेफ्ट भयो, फ्रड भयो होइन, त्यो कुराहरू भयो। इन्टेलेक्चुअल प्रपर्टी थेफ्ट, अब जस्तो एउटा कम्पनीको लोगो चोर्यो होइन, अथवा त्यसको जस्तो हामीले नै एउटा भिडियो बनाइरहेको छौँ नि होइन, हामीले पेड कोर्स रिलिज गरेर एउटा भिडियो बनाइरहेको छौँ हामीले त, त्यो त हाम्रो आइपी भयो नि त, इन्टेलेक्चुअल प्रपर्टी भयो नि त। अब कसैले त्यो भिडियोलाई चाहिँ लिक गरिदियो अथवा केही ह्याक गर्यो होइन, त्यो चाहिँ इन्टेलेक्चुअल प्रपर्टी थेफ्ट भयो होइन। अब हामीले त्यो मान्छेलाई चाहिँ मजाले कारवाही गर्न सकिन्छ नि त, त्यो चाहिँ हाम्रो लागि सधैँ नै इन्टेलेक्चुअल प्रपर्टी रिस्क हुने भयो होइन सरी गुरुदेवको लागि। त्यो चाहिँ साइबर सेक्युरिटी एन्ड आइडेन्टिटी थेफ्टमा चाहिँ पर्ने भयो। र ह्युमन रिसोर्स भनेको चाहिँ अब जब रिलेटेड इन्जरिज हुनसक्छ होइन, डेथ अथवा डिसेबिलिटिज अफ की इम्प्लोइज, एकदमै ठुलो मान्छेको चाहिँ अब की इम्प्लोइजको सिइओको नै डेथ भयो प्रिमेच्योर, अथवा डिसेबल भयो, मेन्टल्ली त्यो वर्क गर्न सकेन भनेपछि त्यो चाहिँ एकदम ठुलो रिस्क भयो, ह्युमन रिसोर्स रिस्क भयो होइन। अनि benefit plan exposure, regulatory violation, यो कुराहरू चाहिँ ह्युमन रिसोर्समै पर्ने भयो। यसमा चाहिँ मजाले मिलाएर लेख्न सकिन्छ। त्यसपछि फरेन एन्ड इन्टेन्जिबल रिस्क भनेको चाहिँ टेरोरिजमको रिस्क हुन सक्यो होइन। अहिले एकदमै हेर्नु त वारको सिचुएसन कस्तो बढेको छ होइन। अब नेपालसम्म त त्यति नजिक आइ त नपुग्ला होइन, तैपनि टेरोरिजमको रिस्क चाहिँ एकदमै हाई हुने भयो नि त होइन। अनि इन्टेन्जिबल रिस्क हुनसक्छ, जस्तो रेपुटेसनल ड्यामेज हुनसक्छ, गुडविल लस हुनसक्छ होइन। अब केही कुरा एउटा ब्याङ्कको बारेमा कसैले एउटा नराम्रो कुरा निकालिदियो अथवा नराम्रो कुरा भनिदियो, त्यो कुरा मान्छेले चाहिँ त्यो कुराले चाहिँ रेपुटेसनमा चाहिँ ड्यामेज गर्न सक्यो नि त। हो, त्यो कुराहरू चाहिँ फरेन एन्ड इन्टेन्जिबल रिस्कमा चाहिँ पर्ने भयो है त। अब यो चाहिँ हाम्रो कमर्सियल रिस्कको क्याटेगोरिज भयो है त। यति कुराहरू हामीले लेख्न सकिन्छ। त्यसपछि burden of risk on society. अब हेर्नु त के के बर्डन हुनसक्छ त? Need for large emergency fund होइन, without insurance individual must self fund potentially. अब इन्सुरेन्स छैन भने त लार्ज इमर्जेन्सी फन्ड त राख्नु पर्यो, त्यो चाहिँ एउटा बर्डन भयो। त्यसपछि society deprived of goods and services, liability risk forces companies to discontinue product. अब जस्तो एउटा कम्पनीले चाहिँ इन्भाइरोमेन्टल पोल्युसन गरेको छ, अब त्यो इन्भाइरोमेन्टल पोल्युसन चाहिँ के भयो त उसको लागि लाइबिलिटी रिस्क भयो। र त्यो लाइबिलिटी रिस्क भइसकेपछि उसलाई त अब प्रोडक्ट फेरि कन्टिन्यू गर्न प्रोडक्सन कन्टिन्यू गर्न त दिँदैन। त्यो प्रोडक्सन कन्टिन्यू गर्न नदिइसकेपछि त फेरि त्यो प्रोडक्सन पनि भएन। अब त्यो प्रोडक्ट चाहिँ अब सोसाइटीले नपाउने भयो नि त, गुड्स अथवा सर्भिसेस हो, त्यो कुराहरू चाहिँ यसमा पर्यो है त। जस्तो childhood vaccine manufacturer drop from 250 plus to very few. अब चाइल्डहुड भ्याक्सिन म्यानुफ्याक्चररलाई चाहिँ केही न केही एलिगेसन लायो अथवा लाइबिलिटी रिस्क लायो, त्यसपछि ऊ चाहिँ सटडाउन भयो होइन। सटडाउन भइसकेपछि अब त त्यो चाइल्डहुड भ्याक्सिन चाहिँ एकदमै लो रेटमा प्रड्युस भइरहेको छ नि त। त्यो भइसकेपछि सोसाइटीले इनफ रूपमा चाहिँ नपाउन सक्छ, त्यो कुरा चाहिँ अर्को बर्डन भयो सोसाइटीलाई, होइन। अनि वरी एन्ड फियर त अब के रिस्कले चाहिँ वरी एन्ड फियर त हुने नै भयो। अब बाढी आइरहेको छ भनेपछि अब यसपालि पानी पऱ्यो, एकदमै धेरै पानी पऱ्यो भनेपछि बाढी आउन सक्ने चान्स त हाई हुन्छ। अब त्यसपछि त एकदम सोसाइटीलाई त एकदम तनाव हुन्छ नि त, होइन। अब ल बाढी आउने भयो, यतिजना मान्छेको घर बग्ने भयो, यतिजना मान्छे मर्ने भयो, त्यो कुराहरूले नै तनाव दिने, त्यो चाहिँ अर्को बर्डन भयो है त। त्यसपछि technique of management, risk control technique and risk, अब यसमा चाहिँ रिड्युस फ्रिक्वेन्सी अर सिभिरिटी भनेको छ। अब रिस्क कन्ट्रोल टेक्निक र रिस्क म्यानेजमेन्ट टेक्निक दुईवटा कुराहरू हामीले पढ्नुपर्ने हुन्छ। अब यसमा चाहिँ हामीले रिस्क कन्ट्रोल टेक्निक पढ्छौँ। अब सुरुमा चाहिँ भनेको चाहिँ एभोइडेन्स, हामीले चाहिँ अब कसरी कन्ट्रोल गर्न सकिन्छ रिस्क भन्दाखेरि चाहिँ एभोइडेन्स भयो, eliminates the risk entirely by not engaging in the risky activity। जस्तो staying away from high crime areas, यो भनेको कस्तो भन्दाखेरि अब एकदमै not producing a dangerous product, अब एकदमै हाई क्राइम एरिया छ होइन, त्यो एरियामा जाँदै नजाने क्या। अब त्यो भइसकेपछि त आफूले चाहिँ केही न केही रिस्क त घटायो नि त, एभोइड गर्यो नि त त्यो रिस्कलाई, त्यो भनेको रिस्क एभोइडेन्स भयो होइन। त्यसपछि लस प्रिभेन्सन भनेको चाहिँ reduces the probability frequency that loss will occur, defensive driving courses, healthy diet अथवा एक्सर्साइज। यो भनेको चाहिँ अब यसले चाहिँ फ्रिक्वेन्सी घटाउने हो होइन। मेनली रिस्क कन्ट्रोलले चाहिँ दुईवटा कुरामा ध्यान दिन्छ, रिस्क के अरे फ्रिक्वेन्सी र सिभिरिटी। अब लस प्रिभेन्सनले चाहिँ फ्रिक्वेन्सी घटाउँछ। त कसरी भन्दाखेरि एउटा मान्छेले ड्राइभ गरिरहेको छ बाटोमा होइन, अब ड्राइभ गरिरहेको छ भने चाहिँ एक्सिडेन्टको चान्स त हुने भयो होइन, एक्सिडेन्टको प्रोभाबिलिटी छ भनेपछि उसले चाहिँ एकदमै डिफेन्सिभली अथवा कन्जर्भेटिभली ड्राइभ गरिरहेको छ भने त्यो चान्स त घटाउन सक्यो नि त होइन, त्यो एक्सिडेन्ट हुन सक्ने फ्रिक्वेन्सी घटाउन सक्यो नि, त्यो चाहिँ लस प्रिभेन्सनमा भयो है त। त्यसपछि लस रिडक्सन भनेको चाहिँ reduces the severity of a loss after it occurs। यो भनेको चाहिँ जस्तो अब एउटा लस त भइहाल्यो, जस्तो एउटा बिल्डिङ छ, आगो लागिहाल्यो, तर त्यो आगो लाग्न साथ हामीसँग फायर एक्सटिङ्ग्विसर छ अथवा स्प्रिङ्कलर सिस्टम छ जसले चाहिँ त्यो फायरको सिभिरिटी घटाउन सक्छ होइन, त्यो लसको सिभिरिटी घटाउन सक्छ, त्यसलाई चाहिँ हामी लस रिडक्सन भन्न सकियो। जस्तो अब त्यही नै हो, एउटा फायरको इक्जाम्पल भयो होइन, एउटा बिल्डिङमा फायर लाग्यो, त्यसपछि हामीसँग त्यहाँ सबै मेकानिजम छ त्यो कन्ट्रोल गर्न सक्ने, त्यो रिड्युस गर्न सक्ने, त्यो चाहिँ लस रिडक्सनको टेक्निक भयो है त। अब लस रिडक्सनको अरू पनि टेक्निक हुन्छ, जस्तो अब यो डुप्लिकेसन, सेपरेसन र डाइभर्सिफिकेसन, यो पनि लस रिडक्सन अन्तर्गत नै पर्ने हो। जस्तो अब हेर्नु त backup copies of key record अथवा एसेट्स, यो भनेको अब अस्ति जस्तो हामीसँग अस्ति हाम्रो जेनजी आन्दोलनमा सबै फाइलहरू जल्यो नि त सिंहदरबारको होइन, त्यसपछि हाम्रो सर्वोच्च अदालतको, यो सबै जल्यो नि त, तर त्यसको ब्याकअप कपिज केही छ भने त त्यसले चाहिँ हेल्प गर्ने भयो नि त, त्यसले चाहिँ लस रिड्युस गर्ने भयो नि त। त्यो जले पनि अर्को हामीसँग छ भने त्यो हामीले म्यानेज गर्न सक्यो नि त, त्यसलाई चाहिँ हामी डुप्लिकेसन भनिन्छ। एउटा कुनै इम्पोर्टेन्ट कुराको चाहिँ कपी गरेर अर्को ठाउँमा राखेको चाहिँ त्यसलाई चाहिँ हामी डुप्लिकेसन भनिन्छ है त। अनि सेपरेसन भनेको dividing assets across different location। यो भनेको चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि वेयर हाउस त डिफ्रेन्ट हुन्छ नि त होइन, अनि त्यो डिफ्रेन्ट वेयर हाउसमा चाहिँ डिफ्रेन्ट एसेट्सहरू चाहिँ डिफ्रेन्ट वेयर हाउसमा राख्नु पर्यो। जस्तो एउटा वेयर हाउस छ खोलाको नजिकै जहाँ चाहिँ फ्लड आउन सक्ने चान्स एकदमै हाई छ भनेपछि त्यही गोदाममा हामीले, त्यही वेयर हाउसमा हामीले सबै गुड्सहरू राख्यौँ अनि र फ्लड आइदियो भने त सबै डुब्यो नि त हाम्रो होइन। त्यो कुरालाई चाहिँ हामीले सेपरेट गर्नु पर्यो, आधी सामान त्यहाँ राख्नु पर्यो र अर्को एउटा वेयर हाउसमा राख्नु पर्यो जहाँ चाहिँ अरू कुनै जस्तो जहाँ चाहिँ फायरको पोसिबिलिटी हाई छ भनेपछि अब कस्तो हुन्छ भन्दाखेरि वेयर हाउस हामीले कम्प्लिटली रिस्क नै नभएको ठाउँमा राख्न सकिन्छ भन्ने हुँदै हुँदैन, किनकि हरेक ठाउँमा रिस्क हुन्छ होइन। अब हामीले त्यो वेयर हाउसहरूलाई चाहिँ एउटै ठाउँमा राखेर एउटै लस चाहिँ बियर गर्नु हुँदैन भन्न खोजेको हो होइन। अब एउटा वेयर हाउसलाई चाहिँ हामीले अब खोलाकै नजिकमा पाइएको छ वेयर हाउस जहाँ चाहिँ हामीले राख्न सकिन्छ, त्यहाँ नै हाम्रो वेयर हाउस छ भने त राख्नु नै पर्यो होइन। अब त्यसलाई उठाएर अब सहरको नजिकै सहरको भित्र हामीले वेयर हाउस राख्न त पाइँदैन। त्यसपछि अर्को ठाउँमा चाहिँ त्यस्तै अब वेयर हाउस चाहिँ अर्को ठाउँमा पाइयो जहाँ चाहिँ फायरको लस एक्सपोजर छ होइन, जहाँ चाहिँ फायरको पोसिबल छ होइन। त्यो भइसकेपछि हामीले चाहिँ त्यो गुड्सहरूलाई चाहिँ त्यो दुईवटा ठाउँमा चाहिँ सेपरेट गरेर राख्नु पर्यो। किन भन्दाखेरि फायर र एकैपटक फायर र फ्लडको चान्स एकदमै कम हुन्छ होइन। एउटा चाहिँ वेयर हाउस इफेक्ट भए पनि अर्को चाहिँ बच्न सक्छ भनेर चाहिँ हामीले त्यसलाई चाहिँ सेपरेट गरेर राख्न सकेको हो होइन। One event can destroy all of them भनेको छ होइन। अब बाढी आइदियो भने त त्यो अब फायरसँग के लेना देना नै छैन भनेपछि त्यो एउटा वेयर हाउसको त हामीसँग बच्यो नि त, हो त्यसलाई चाहिँ हामी सेपरेट गरेर राख्न सकियो, त्यसलाई नै हामीले सेपरेसन भनिन्छ है त। र डाइभर्सिफाइङ भनेको चाहिँ कस्तो भन्दाखेरि spreading risk across multiple parties भनेको multiple customers and multiple suppliers। अब यो भनेको कस्तो हो भन्दाखेरि हामीले चाहिँ एउटै सप्लायरबाट सबै सामान किनिरहेको छौँ भनेपछि हामी चाहिँ त्यही सप्लायरसँग डिपेन्डेन्ट हुने भयौँ नि त। भनेपछि त्यो सप्लायर भइदिएन भने त हामीलाई ठुलो रिस्क हो नि त। त्यस कारणले हामीले मल्टिपल सप्लायर राख्नुपर्छ जसले चाहिँ हाम्रो त्यो सामान नपाउने रिस्कलाई चाहिँ डाइभर्सिफाई गर्छ। र हामीले मल्टिपल कन्ज्युमरहरू पनि राख्नुपर्छ। अब एकदमै थोरै कन्ज्युमर छन्, जस्तो हाम्रो प्रोडक्ट कन्ज्युमरहरू चाहिँ एकदमै थोरै छन् भने त्यो प्रोडक्ट कन्ज्युमरहरूको बार्गेनिङ पावर पनि बढ्ने भयो होइन। यदि त्यो कन्ज्युमरले किनिदिएन भने हाम्रो अर्को रिस्क हुने भयो। त्यही भएर हामीले मल्टिपल कस्टमरहरू चाहिँ राखिराख्नुपर्छ भनेको। रिड्युस डिपेन्डेन्सी, एउटै पार्टीमा डिपेन्डेन्सी चाहिँ राख्नु हुँदैन, त्यसलाई चाहिँ हामीले डाइभर्सिफाई गरेर राख्नुपर्छ भनेको है त। यो कुरा चाहिँ हाम्रो रिस्क कन्ट्रोल टेक्निकमा पर्यो। त्यसपछि रिस्क फाइनेन्सिङ टेक्निक भन्छ होइन। अब रिस्क फाइनेन्सिङ टेक्निकमा चाहिँ तिनवटा कुराहरू पर्छ। सुरुमा चाहिँ रिटेन्सन हुन्छ, त्यसपछि नन इन्सुरेन्स ट्रान्सफर हुन्छ र अर्को चाहिँ इन्सुरेन्स हुन्छ। र रिटेन्सनमा चाहिँ कस्तो हुन्छ भन्दा individual firm absorb part or all of the loss भनेको। अब यसमा पनि तिनवटा कुराहरू पर्छ, एउटा एक्टिभ रिटेन्सन, एउटा प्यासिभ रिटेन्सन अथवा एउटा सेल्फ इन्सुरेन्स है। यो भनेको चाहिँ कस्तो रिटेन्सन भनेको चाहिँ एउटा रिस्क पोसिबल छ, हामी चाहिँ लस एक्सपोजरमा छ त्यो एउटा फ्याक्ट्री ल मानौँ है, त्यो खोलाकै नजिकको फ्याक्ट्री मानौँ जुन चाहिँ लस एक्सपोजरमा छ र त्यो फ्याक्ट्रीले चाहिँ सबै अथवा आधी पार्ट चाहिँ त्यो लसको एब्जर्ब गरिरहेको छ भने त्यसलाई हामी रिटेन्सन भनिन्छ। सबै अब भन्न खोजेको उसले चाहिँ सबै रिस्क ट्रान्सफर गरेको छैन, अलिकति आफूले राखेको छ। मतलब भन्न खोजेको यदि 1 लाखसम्मको ड्यामेज भयो भने म आफै बेहोर्छु र यदि त्योभन्दा माथि भयो भने चाहिँ म रिस्क ट्रान्सफर गरेको छु, इन्सुरेन्सले बेहोर्छ। त्यो भनेको चाहिँ अल अथवा पार्ट अफ एब्जर्प्सन भयो होइन। अब सबै रिस्क एब्जर्ब गरेको छ भने होइन जतिसुकै लस होस् म प्रिमियम तिर्दिनँ, आफै एब्जर्ब गर्छु, आफै म्यानेज गर्छु भन्यो भने त्यो सबै रिटेन्सन, अल रिटेन्सन भयो। होइन म आधी रिटेन्सन चाहिँ म गर्छु, आधी चाहिँ रिस्क ट्रान्सफर गर्छु, इन्सुरेन्सले तिर्दिन्छ भन्यो भने चाहिँ त्यसलाई चाहिँ पार्ट एब्जर्प्सन भन्न सकियो होइन। त्यो भनेको चाहिँ रिटेन्सन भनेको चाहिँ आफूले लस बेहोर्न सक्ने, आफूले लस बेहोर्नु, त्यसलाई चाहिँ रिटेन्सन भनियो होइन। अब एक्टिभ रिटेन्सन भनेको चाहिँ कन्सियसली डेलिबरेटली आफूलाई चाहिँ थाहा भइकन लस एब्जर्ब गरेको हो। जस्तो कि मलाई थाहा छ फ्लडको लस एक्सपोजर छ होइन, त्यसपछि मैले चाहिँ त्यो लस आफै बियर गर्छु भनेर आफूले नै सोचेर थाहा पाएर पनि बियर गरेको, त्यसलाई चाहिँ भन्छ एक्टिभ रिटेन्सन। र अर्को भनेको प्यासिभ रिटेन्सन। अब उसलाई चाहिँ रिस्कको बारेमा केही थाहै छैन, बाढी आउन सक्ने चान्सेसको बारेमा केही पनि थाहा छैन र उसले अब त्यो थाहै छैन भने उसले इन्सुरेन्स गर्ने कुरै भएन, त्यसलाई चाहिँ हामी प्यासिभ रिटेन्सन भन्छौँ। यो भनेको एकदमै डेन्जरस हुन्छ, किनकि अब उसले एउटा कुनै फ्याक्ट्रीलाई चाहिँ अथवा एउटा कुनै कम्पनीलाई चाहिँ आफ्नो लस एक्सपोजर थाहा छैन भने उसले चाहिँ प्यासिभ रिटेन्सन गरिरहेको हुन्छ होइन। तर त्यो थाहा पाउनु चाहिँ एकदमै जरुरी छ बिजनेस गरिराख्दाखेरि। र सेल्फ इन्सुरेन्स भनेको चाहिँ firm systematically fund its own losses। यो भनेको चाहिँ अब कसैलाई प्रिमियम तिर्नुको सट्टा आफूले चाहिँ इमर्जेन्सी फन्डमा थोरै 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 त्यो राखिरहेको छ, जसले गर्दा चाहिँ अब झ्याप्प लस भइहाल्यो भने चाहिँ आफैले चाहिँ कभर गर्न सक्यो त्यो इमर्जेन्सी फन्डको आधारमा, त्यसलाई चाहिँ हामी सेल्फ इन्सुरेन्स भनियो है त। यो भनेको रिटेन्सन भयो है। अब यो तिनवटा कुरा चाहिँ हामीलाई एकदमै जरुरी छ, एक्टिभ, प्यासिभ र सेल्फ इन्सुरेन्सको बारेमा। अब यो 2 मार्क्समा डिफिनेसन लेख भनेर आउन पनि सक्छ, त्यति बेला हामीले मजाले लेख्न सकियो। र non insurance transfer भनेको चाहिँ shift risk to another party other than an insurance company। अब यसमा आयो नि त सबभन्दा राम्रो कुरा भनेको यो चाहिँ हामीले फाइनेन्सियल डेरिभेटिभ पढ्यौँ नि, त्यसमा पनि रिस्क ट्रान्सफर हुन्थ्यो। जस्तो एउटा फ्युचर कन्ट्र्याक्ट गरेर हामीले रिस्क त ट्रान्सफर गरेको हो नि त एउटा मान्छेलाई। जस्तो अब फ्युलको प्राइस हाइक हुँदैछ भनेको अब मैले एक महिनापछि फ्युलको प्राइस अहिले पेट्रोलको प्राइस कति छ मानौ, एक महिनापछि 170 जान सक्छ र हामीले चाहिँ एउटा फ्युचर कन्ट्र्याक्ट गरियो, 160मै किन्छु म एक महिनापछि भनेर भनेपछि त्यो 10 रुपियाँको प्राइस रिस्क चाहिँ हामीले म्यानेज गरियो नि। तर यसमा चाहिँ कुनै रिस्क भएन नि त, मतलब कुनै इन्सुरेन्सको थ्रु गरिएन नि त, त्यो त नन इन्सुरेन्स ट्रान्सफर भयो नि त। हो, त्यसलाई चाहिँ हामी नन इन्सुरेन्स ट्रान्सफर भनियो। यो चाहिँ कस्तो कुन कुन कारण कुन कुन इन्स्ट्रुमेन्टले गर्न सकियो भन्दाखेरि डेरिभेटिभ इन्स्ट्रुमेन्टले गर्न सकियो होइन। फ्युचर कन्ट्र्याक्ट भयो, अप्सन कन्ट्र्याक्ट भयो, हाम्रो अरू के के भन्छ इन्ट्रेस्ट रेट स्वाप भयो, यो कुराहरू सबै हामीले पढेको थियौँ नि डेरिभेटिभ्समा, त्यही कुरा नै यसमा आउने हो। यो भनेको चाहिँ इन्सुरेन्स बाहेक अरू कारणले चाहिँ रिस्क ट्रान्सफर गर्नेलाई चाहिँ नन इन्सुरेन्स ट्रान्सफर भयो होइन। त्यसपछि इन्सुरेन्स भनेको चाहिँ एकदमै सजिलो कुरा भयो होइन, most practical method for major risk। अब सबै सानोदेखि ठुलो मान्छेहरूले एकदमै इजिली गर्न सक्ने भनेको इन्सुरेन्स हो, इजिली रिस्क ट्रान्सफर गर्न सक्ने भनेको इन्सुरेन्स हो होइन। अब यसमा चाहिँ रिस्क ट्रान्सफर हुन्छ, pure risk transfer to insurer हो। नन इन्सुरेन्स ट्रान्सफर चाहिँ कति बेला आवश्यक हुन्छ भन्दाखेरि जति बेला स्पेकुलेटिभ रिस्क हुन्छ, जस्तो प्राइस हाइक भनेको त स्पेकुलेटिभ रिस्क हो नि त होइन। अब त्यसमा त कुनै प्योर रिस्कको इन्भल्भमेन्ट छैन, त्यति बेला चाहिँ हामीले नन इन्सुरेन्स ट्रान्सफर गरिन्छ, किनकि इन्सुरेन्स ट्रान्सफर त त्यहाँ पोसिबल नै हुँदैन होइन। त्यो चाहिँ स्पेकुलेटिभ रिस्कको बारेमा भयो है। अनि प्योर रिस्क बाहेक अरू हामीले के के पढेको छ, स्पेकुलेटिभ, स्ट्राटेजिक, फाइनेन्सियल, यो सब कुराहरू इआरएममा पढेको थियौँ नि। हो, प्योर रिस्क चाहिँ इन्सुरेन्सले म्यानेज गर्ने भयो र बाँकी अरू सबै रिस्क चाहिँ नन इन्सुरेन्स ट्रान्सफरले म्यानेज गर्ने भयो होइन। जस्तै हेजिङ अब फ्युचर कन्ट्र्याक्टहरूले गर्न सक्यो, अनि incorporation owners personal assets protected from creditors भनेको एउटा कम्पनी कुनै खोलेको छ भनेपछि त्यो कम्पनी चाहिँ लायबल हुन्छ, अनर्सको पर्सनल एसेट्समा चाहिँ कुनै पनि हानि हुँदैन भनेको यो कुरा चाहिँ भयो होइन। अब कन्ट्र्याक्ट भयो, सर्भिस कन्ट्र्याक्ट हो, होल्ड हार्मलेस क्लजेस, यो कुराहरू सबै भयो। यो चाहिँ हामीले नन इन्सुरेन्स ट्रान्सफरबाट गर्न सकियो र जुन चाहिँ प्योर रिस्कहरू हामीले पर्छ नि त्यो चाहिँ हामीले इन्सुरेन्सको थ्रु गर्न सकियो। यसमा चाहिँ प्योर रिस्कको रिस्क ट्रान्सफर गर्न सकियो। अनि पुलिङ भनेको चाहिँ loss of few spread over entire group भनेको सबैलाई एउटै खालको लस छ भने अब त्यो चाहिँ अब एउटै ठाउँमा पुल गर्यो होइन, प्रिमियम पुल गर्यो र एउटा अब 100जनाको प्रिमियम लिएको छ र एकजनाको फायर इन्सुरेन्स गरेको छ र एकजनाको हाउस चाहिँ जल्यो भनेपछि त्यो एकजनालाई चाहिँ त्यो प्रिमियमबाट चाहिँ दिएको हुन्छ। त्यसरी चाहिँ काम गरिरहेको हुन्छ। इन्सुरेन्सको बारेमा हामीले पछाडिको च्याप्टरहरूमा मजाले पढ्न सकिन्छ। इन्सुरेन्स भनेको चाहिँ एउटा रिस्क ट्रान्सफर टेक्निक हो, रिस्क म्यानेजमेन्ट टेक्निक हो अथवा रिस्क फाइनेन्सिङ टेक्निक हो, जे पनि भन्दा हुन्छ होइन। अब यसमा चाहिँ रिस्क ट्रान्सफर हुन्छ, पुलिङ हुन्छ र ल अफ लार्ज नम्बर हुन्छ होइन, प्रेडिक्ट फ्युचर लसेस एकुरेटली, यो कुराहरू भयो होइन। अब इन्सुरेन्सको बारेमा अब के बुझ्नुहोस् भन्दाखेरि रिस्क फाइनेन्सिङ टेक्निक भनेको एउटा इन्सुरेन्स पनि हो, त्यति बुझ्नुहोस्। इन्सुरेन्सको बारेमा पछाडि हामीले मजाले सबै कुराहरू डिटेलली पढिहालिन्छ है त। अब त्यसपछि अब यसमा चाहिँ अब ल रिस्क म्यानेजमेन्ट म्याट्रिक्स अब यसमा हेर्न सक्नुहुन्छ है त। अब हेर्नु त, high severity, low severity, low frequency र हाई फ्रिक्वेन्सी। अब हाम्रो लो फ्रिक्वेन्सी र लो सिभिरिटी छ भने हामीले त्यसलाई चाहिँ के गर्नु पर्यो, ल रिस्क रिटेन गर्नु पर्यो, किनकि हामीलाई त्यो बेकारमा तिर्नु परेन नि त प्रिमियम होइन। त्यस कारणले चाहिँ हामीले आफै चाहिँ रिटेन गरिरहेको हुन्छौँ। अथवा लो सिभिरिटी छ र हाई फ्रिक्वेन्सी छ, त्यो भइरहेको छ एकदमै होइन, जस्तो हरेक दिन भइराख्ने त्यो कुराहरू हुन्छ नि एउटा कम्पनीमा, हरेक दिन भइराख्ने एक्सिडेन्टहरू अथवा प्रोडक्टहरू त्यो ड्यामेज हुने त्यो कुराहरूको रिस्क चाहिँ कसरी कन्ट्रोल गर्न सकिन्छ, रिस्क कन्ट्रोलको आधारमा कन्ट्रोल गर्न सकिन्छ। Loss occur often but are minor होइन, एकदमै भइरहेको छ तर एकदमै माइनर हुन्छ, त्यसलाई चाहिँ हामीले रिस्क कन्ट्रोल गर्न सकियो। जस्तो कि रिस्क कन्ट्रोल कसरी गर्न सकिन्छ त, त्यो कुराहरूलाई एभोइड गर्न सकियो अथवा प्रिभेन्ट गर्न सकियो होइन, रिड्युस गर्न सकियो, डुप्लिकेसन भएर हुन्छ कि सेपरेसन अथवा डाइभर्सिफिकेसन, त्यो कुराहरू चाहिँ हामीले यसमा पढ्ने भयो है त। त्यसपछि हाई सिभिरिटी छ, लो फ्रिक्वेन्सी छ, यो भनेको चाहिँ कहिलेकाहीँ हुन्छ तर भयो भने एकदमै घातक हुन्छ होइन, रेयर बट क्याटास्ट्रोफिक होइन। ट्रान्सफर टु एन इन्सुरर, यस्तो बेलामा चाहिँ हामीले इन्सुरेन्स गरेको हुनु पर्यो। Transfer to insurer, low frequency high severity is the ideal insurance scenario। यो भनेको चाहिँ इन्सुरेन्सले गर्ने कामै यही हो कि एकदमै लो सिभिरिटी हुन्छ तर भयो भने चाहिँ एकदमै खतरा लस हुनेवाला छ, त्यो कम्पनी त्यो लसबाट कहिले उठ्न पनि सक्दैन यदि इन्सुरेन्स छैन भने। त्यति बेला चाहिँ ट्रान्सफर अथवा इन्स्योर गर्नु पर्यो थ्रु इन्सुरेन्स। र अर्को भनेको हाई फ्रिक्वेन्सी हाई सिभिरिटी छ भने त्यसलाई चाहिँ एभोइड नै गर्नु पऱ्यो। Frequent and catastrophic, stop the activity entirely. जस्तो एउटा कुनै प्रोडक्ट छ जसले चाहिँ हामीलाई एकदमै फ्रिक्वेन्टली लस बियर गराइरहेको छ भनेपछि त्यो प्रडक्ट हामीले रोकिदिन्छौँ नि होइन, त्यो एक्टिभिटीमा त हामी इन्भल्भ हुँदैनौँ नि त, त्यो एक्टिभिटी हामीले छोडिदिन्छौँ। त्यो कुरा चाहिँ रिस्क एभोइडेन्स भयो होइन। त्यो कुरा चाहिँ हामीले यसरी गर्न सकिन्छ। यो कुरा चाहिँ हामीले म्याट्रिक्स बनाएर यसरी लेखेर सकियो भने एकदमै दामी हुन्छ। अब त्यसरी टपिक नै वाइज अब रिस्क म्यानेजमेन्ट म्याट्रिक्स बना भनेर टपिक नै राखेको छैन होइन, त्यस कारणले झ्याप्पै यसरी त नआउला। तर कुनै कुनै लङ एन्सर क्वेसनहरूमा चाहिँ हामीले यसरी बनाएर राख्न सक्यो भने चाहिँ यसले चाहिँ हाम्रो एन्सरको ब्युटी एकदमै थपिदिन्छ र हामीलाई एकदमै धेरै मार्क्स आउने चान्स चाहिँ बढ्छ है त। र अब यो चाहिँ अब आफै पढ्नु होला होइन। अब यो चाहिँ सबै त्यही च्याप्टरको समरी नै हो, यसमा चाहिँ खासै त्यस्तो केही पनि छैन। अब च्याप्टरको समरी लास्टमा चाहिँ सर पढ्ने मात्रै हो, आफै पढ्नु होला। र आजको च्याप्टर 1 यहीँ सकिन्छ, यसका लागि धन्यवाद र हामी च्याप्टर 2 लिएर छिटै नै आउनेछौँ। Thank you.